दर्शकवृन्द नमस्कार। दूरदर्शनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रहको चरणअनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल फागुन 8 गते शनिबार, ईस्वी सन् 2021 फेब्रुअरी 20 तारिक, नेपाल सम्वत 1141, प्रभाती नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942 माघ शुक्ल पक्ष, तिथि अष्टमी 11 घडी 37 पला, बिहान 11 बजेर 18 मिनट उपान्त नवमी, नक्षत्र रोहिणी, अहोरात्र, योग वैद्युति 52 घडी 28 पला, रातको 3 बजेर 38 मिनट उपान्त विष्कुम्भ, करण बाहु बिहान 11 बजेर 18 मिनट उपान्त बालव, बेलुकी 12 बजेर 15 मिनट उपान्त कौरव, आन्दातिमा शिवछु, चन्द्रराशि वृष, काहानो सूर्योदय बिहान 6 बजेर 39 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 57 मिनट हुनेछ र आजको दिनमान 28 घडी 15 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 39 मिनटसम्म काल बेला रहनेछ। बिहान 6 बजेर 40 मिनटदेखि बिहान 8 बजेर 4 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 8 बजेर 5 मिनटदेखि बिहान 9 बजेर 29 मिनटसम्म रोग बेला रहनेछ। बिहान 9 बजेर 30 मिनटदेखि बिहान 10 बजेर 54 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 10 बजेर 55 मिनटदेखि मध्याह्न 12 बजेर 18 मिनटसम्म चर बेला रहनेछ। मध्याह्न 12 बजेर 19 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 1 बजेर 40 मिनटदेखि दिउँसो 3 बजेर 8 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 3 बजेर 9 मिनटदेखि बेलुकी 4 बजेर 33 मिनटसम्म काल बेला रहनेछ। बेलुकी 4 बजेर 34 मिनटदेखि बेलुकी 7 बजेर 33 मिनटसम्म लाभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 9 बजेर 28 मिनटदेखि बिहान 10 बजेर 53 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ भने घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ। दैनिक उपभोग्य वस्तुको व्यापारबाट मनोयोग लाभ दिन सक्नेछ। माया प्रेममा नजिक हुन सक्नेछ भने कुटुम्बबाट आर्थिक सहयोग प्राप्त हुनेछ। औषधिजन्य तथा दैनिक उपभोग्य वस्तुको व्यापारमा वृद्धि हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। लामो समयदेखि रोकेर बसेका कामहरू सम्पादन हुने तथा तारिफयोग्य काम गरी नाम दाम दुवै कमाउन सक्नेछ। प्रयत्न गर्दा व्यावहारिक कामले व्यावसायिक मार्ग अवलम्बन गर्न सक्छ। उठ्नु पर्ने रकम हात लाग्यो हुनाले आर्थिक पक्ष सबल रहनेछ। मेहनतले जीवनशैली परिवर्तन हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि सबैले साथ दिनेछ। लेखन कला साहित्यका क्षेत्रमा रुचि बढ्नुको साथै प्रतिभाले मान सम्मानमा वृद्धि हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अवसर खोजीमा आफन्त र परिवारबाट टाढिनुपर्ने बाध्यता आउनेछ। छर छिमेकमा असमझदारी बढ्नेछ। व्यवसायमा नाफा कमाउन तथा लगानी बढाउन केही समय पर्खनुहोला। समय अनुकूल नहुनाले केही राम्रो अवसरहरू त्याग्नुपर्नेछ। उधारोमा कारोबार नगर्नुहोला। यात्रा गर्दा ध्यान दिनुहोला। यात्रा कष्टकर नहोला भन्न सकिन्न। गलत व्यक्तिको विश्वास गर्दा धोका पाइनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। पशुपालन तथा कृषि क्षेत्रबाट भनेजस्तो लाभ दिन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। ठुलाबडाको सहयोगले रोकिए काम बन्न सक्छ। आत्मबल बढ्नेछ भने शत्रु पराजित हुनेछन्। मातापिता र अभिभावकको आशीर्वाद प्राप्त हुनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउनेछ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति र प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध काममा कुनै ठोस परिणाम देखा पर्नेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउनेछ। राजनीति तथा सामाजिक काममा समय खर्चनेहरूका लागि पदप्राप्तिको योग रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ भने छोटो दूरीको यात्राको तय गर्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्न सकिनेछ। आत्मविश्वास हिम्मतको साथ अगाडि बढेमा भाग्यभावमा रहेको चन्द्रमाले साथ दिनेछ। काम र अध्ययनको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने समयले साथ दिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। आफन्त र दिदीबहिनीसँग सामान्य विषयमा मनमुटाव बढ्नेछ। अप्रिय समाचार सुन्नुपर्दा मन खिन्न हुने स्थिति आउनेछ। तपाईँको व्यक्तिगत दृष्टिकोण आजको दिन गलत हुन सक्छ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। तर पनि प्रयत्न गर्दा आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मान वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि, स्वास्थ्यले साथ दिने हुँदा साहसिलो काम गर्न आँट आउनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई परिणाममुखी नतिजा निकाल्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति भएर जानेछ। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको व्यापारमा वृद्धि हुनेछ भने अन्य सामानको व्यापारमा सामान्य मन्दी आउनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। भौतिक तथा मानव निर्मित स्रोत साधनको प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय खर्चनु पर्नेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, राजनीति तथा सामाजिक क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समय मध्यम रहेकोले जनताबाट आलोचना सहनुपर्नेछ। आफन्तहरू टाढिने तथा पतिपत्नीबीच सामान्य मनमुटाव सिर्जना हुनेछ। पढाइ लेखाइमा समय दिन सक्दा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ। तर पनि आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष परिवर्तन गरी लाभ दिन सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न सकिने हुनाले मान सम्मान वृद्धि हुनेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिएर राम्रा तथा उत्पादनमुखी काम गर्न सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक सामानको व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेहरूका लागि समय सन्तोषजनक रहनेछ। आफ्नोभन्दा पनि अरूको भलाइको लागि दौडधुप गर्नुपर्नेछ। छोटो दूरीको यात्राको प्रशस्त सम्भावना रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।